नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो नेप्सेको डेली टाइम फ्रेम र आवरली टाइम फ्रेमको टेक्निकल एनालिसिस साथै नेप्से अपडेट अब सामान्य जानकारीहरू यहाँहरू समक्ष दिन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि च्यानललाई लाइक, कमेन्ट गरेर अनि सेयर गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 2.12% साथै 57.55 अङ्कले बढेर 2772.17 बिन्दुमा आइपुगेको छ। झन्डै सेन्चुरी हानेको अवस्था देखिन्छ, हाफ सेन्चुरी। त्यसै गरी 13 अर्ब 78 करोडको कुल कारोबार भएको छ भने 3 करोड 9,15,183 किता सेयरहरू कारोबारमा आएका छन् भने 240वटा कम्पनी बढेको छ भने 19वटा कम्पनी घटेको छ र एउटा कम्पनीको कुनै कारोबार भएन। कुन कम्पनी रहेको छ? एसबिआई रहेको छ। 415मा थियो, 415मै रहेको छ। त्यसै गरी आजको टप गेनरमा हेर्छौँ भने सबैले सर्किट हानेका छन्। एसवाई प्यानल, यो Srinagar Agritech, Nepal micro insurance, Bandipur cable car and tourism, Himstar लगायत कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने टप लुजर्समा पर्ने कम्पनी मध्येमा यो एभरेस्ट ब्याङ्कको डिभेन्चर रहेको छ र Excel development bank, corporate development bank र यो महालक्ष्मी डिभेन्चर रहेको छ भने यो लक्ष्मी उन्नति कोष यो म्युचुअल फन्ड रहेको छ भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा एकेजिसिएल, जिबिएल, शिवम, युएमएचएल, बन्दीपुर लगायतका कम्पनीहरू टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एकेजिसिएल, एमबिएलइएफ, जिबिएल, एसएसआइएचएल, एफअपी लगायतका कम्पनी रहेको छ भने टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनीमा एकेजिसिएल, बन्दीपुर, टिटिएल, एसवाइपिएनएल र एचआरएल लगायतका कम्पनीहरू रहेका छन्। यो त सामान्य जानकारी रह्यो आजको। अब हामी टेक्निकलतिर लागौँ। आज टेक्निकलतिर हामी यसरी हेर्छौँ भने टेक्निकल जानुभन्दा अगाडि यो डिमान्ड र सप्लाईको खेल पनि हेरौँ। आजको ब्रोकरहरूको आज 58 नम्बरको ब्रोकरको चाहिँ देख्न सक्नुहुन्छ आक्रामक बाई गरेको छ 58 नम्बर ब्रोकर, सबैभन्दा ठुलो ब्रोकर नासा सिक्युरिटिज। त्यसै गरी 42 नम्बर ब्रोकरले पनि लगभग आक्रामक बाई नै गरेको छ भने 48ले बाई सेल गरेको छ र 45 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने 34 नम्बर ब्रोकरले पनि बाई गरेको छ र 49 नम्बर ब्रोकरले सेल गरेको छ भने 62 नम्बर ब्रोकरले चाहिँ आज चाहिँ यसरी हेर्छौँ भने लगभग आक्रामकै बाई गरेको छ र 57 नम्बर ब्रोकरले हेर्छौँ भने पनि बाई गरेको छ भने 38 नम्बर ब्रोकरले सेल गरेको छ भने 6 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने समग्रमा यसरी हेर्छौँ भने 1 2 3 4 5 6 6वटा ब्रोकरले आज किनेको छ भने लगभग 4वटा ब्रोकरले चाहिँ बेचेको छ भनेपछि सप्लाई पक्ष भन्दा पनि डिमान्ड पक्ष हाबी भएको चाहिँ आज देखिन्छ। भनेपछि बायर्सहरूले चाहिँ आज घमासनमा चाहिँ बुलले चाहिँ जितेको आज देखिन्छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ भने यसरी नेप्सेको आवरली टाइम फ्रेमलाई यसरी मैले विगतका दिनहरूमा पनि भन्दै आएको थिएँ, यो 2700 माथि सस्टेन भयो भने चाहिँ एउटा स्विङ हामीले अटोमेटिक अपडेट हुन्छ अफिसियली भनेर भनेको थिएँ। त्यो सम्पूर्ण भइसकेको अवस्था देखिन्छ। देख्न सक्नुहुन्छ एउटा स्विङ लगभग टार्गेट नजिक आउँदै गरेको छ, 2790को टार्गेट रहेको छ। अब यो टार्गेटलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा चाहिँ अझै माथि हुन सक्ने सम्भावना देखिन्छ। अब कहाँसम्म हुन्छ भन्ने कुरा म अन्त्यमा बताउनेछु। त्यसै गरी यो डेली टाइम फ्रेममा पनि यसरी हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यो मजाले यो सपोर्टबाट यो रेसिस्टेन्टमा गयो, यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्यो। अब ब्रेकआउट गर्यो, मैले पहिले पनि भन्दै आएको थिएँ, अझै पनि भन्न चाहन्छु, यो 2700 भन्दा माथि देख्न सक्नुहुन्छ, यो 2700 भन्दा माथि, 2730 भन्दा माथिको कुरा आएको थियो। 2730 भन्दा माथि सस्टेन भयो भने लगभग हामीले चाहिँ के देख्न सक्छौँ, एउटा स्विङ पाउँछौँ भनेको थियो। तर स्विङतिर जाँदै गरेको अवस्था देखिन्छ, मजाले ब्रेकआउट गरेको छ। अब कुनै अड्कल छैन, यति यो ग्यापमा छ, देख्न सक्नुहुन्छ यो ग्याप चाहिँ फुलफिल गर्छ। अब यहाँबाट या त करेक्सन लिन्छ या त यसलाई पनि ब्रेकआउट गर्यो भने थप माथि जाने सम्भावना चाहिँ देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हतार नगरिहालौँ, यसरी ब्रेकआउटै गर्ला भनेर। सबैभन्दा पहिलो त यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो। अब यहाँ चाहिँ आएर टक्क रिटेस्ट गर्यो भने, अब यहाँ चाहिँ टेस्ट गरेर ट्याक्क करेक्सन आएर फेरि माथि गयो भने चाहिँ एउटा राम्रो सम्भावना चाहिँ देखिन्छ। अब यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन, अनि यहाँबाट चाहिँ गयो भने हुन्छ। अनि जबसम्म यो ट्रेन्ड लाइन मैले भनेको थिएँ, यो ट्रेन्ड लाइनलाई जबसम्म रेस्पेक्ट गरेर राख्छ तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ, केही टेन्सन छैन। ट्रेन्ड लाइन जब जुन दिन यो ट्रेन्ड लाइनलाई चाहिँ लगभग ब्रेकडाउन गर्छ त्यसपछि चाहिँ सुरु हुन्छ, सेलिङ प्रेसर चाहिँ सुरु हुने चान्सेसहरू चाहिँ बढ्छ भन्ने कुरा मैले भनेको थिएँ। सेम त्यस्तै भइरहेको छ, अहिले एकदम राम्रो कन्डिसनमा रहेको छ। आवरली टाइम फ्रेममा यसरी हेर्छौँ भने केही इन्डिकेटरहरू पनि लगाएर हेरौँ। सबैभन्दा पहिलो यसलाई चाहिँ सबै हटाएर यो ट्रेन्ड बेस एनालिसिस गरौँ। यसको फिबोनाची ट्रेन्ड बेस एनालिसिस पनि हामी हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने ट्रेन्ड बेसमा चाहिँ यसरी यो हाईबाट लिएर हामी चाहिँ हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई नै हेरौँ, यो हाई लिएर यो नै यो सबभन्दा धेरै लो यो रहेको छ, त्यस कारण यही नै हेर्नु पर्यो। अब यसरी ट्रेन्ड बेस एनालिसिस गर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रो कन्डिसनमा छ, अहिले देख्न सक्नुहुन्छ। अबको टार्गेट भनेको कहाँसम्म रहनेछ भनेर हेर्छौँ भने यो एकदम गोल्डन जोनबाट ब्रेकआउट गरेर माथि गइसकेको छ 0.236 अर्थात् 2645लाई पनि ब्रेकआउट गरेर माथि गयो। अब यो देख्न सक्नुहुन्छ 2700 लगभग 72को टार्गेट पनि हाराहारी चेस गरिसकेको छ। अब यसको आगामी टार्गेट चाहिँ के होला भनेर हेर्छौँ भने यहाँसम्म देख्न सक्नुहुन्छ 3030सम्मको टार्गेट देखाइरहेको अवस्था देखिन्छ। तर यो स्विङ भनेको चाहिँ अब यसरी स्विङलाई चाहिँ हेर्छौँ भने 2772सम्म गइसकेको अवस्था देखिन्छ। भनेपछि कहाँसम्म जाला त भनेर हेर्छु भने यो एरियाभन्दा माथि चाहिँ सकेसम्म नजाला जस्तो लाग्छ। अहिले अब यो एरियालाई एचिभ गरेको छ, यो देख्न सक्नुहुन्छ एकदम लामोसम्मको यो रेसिस्टेन्ट जोन छ, यसलाई सकेसम्म यसले ब्रेकआउट गरे त अझै राम्रो हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसले ब्रेकआउट गर्ला वा नगर्ला यसरी देख्न सक्छौँ। यो होरिजेन्टल रूपमा मैले यो लगाएँ, यो चिन्ह लगाएँ, एकदम 2789मा भनौँ एकदम एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यहाँ कतिपटक ठोकिएर आएको छ यहाँ होइन, रेसिस्टेन्ट एरिया रहेको छ, सप्लाई जोन रहेको छ। अब यो सप्लाई जोनलाई चाहिँ यसले ब्रेकआउट गर्यो भने हामीले के बुझ्न सक्छौँ त भनेर हेर्छौँ भने यो सप्लाई जोनलाई ब्रेकआउट गर्यो भने अब अबको टार्गेट के रहनेछ त भनेर हेर्छौँ भने एकदम स्पष्ट रूपमा हामीले देख्न सक्छौँ यो टार्गेट चाहिँ अबको टार्गेट चाहिँ रहनेछ 2930सम्मको टार्गेट चाहिँ हाराहारी जानेछ र यसलाई पनि यसरी चाहिँ 2930सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ। र यो एरियालाई अब के गर्ला भन्ने कुरा, अब यहीँ रेस्पेक्ट गर्ला कि के गर्ला भन्ने कुरामा चाहिँ अब आउँछौँ भने अब चाहिँ यसरी higher high higher low higher high higher low बनाएर गएको इन्डेक्सले चाहिँ अब यहाँबाट चाहिँ हायर हाई बनायो र हायर लो हायर लो यहाँबाट बनाएर चाहिँ यहाँबाट फर्क्यो भने यो एरियाबाट चाहिँ टक्क यो एरियाभन्दा माथिबाट नै यसरी नै फर्क्यो भने बल्ल गएर चाहिँ एउटा सुइटेबल ट्रेन्ड बन्ने सम्भावना चाहिँ हामी देख्छौँ। अब यहाँबाट चाहिँ टक्क यस्तो रिटेस्ट लिएर यो एरियाबाट तल ब्रेकडाउन नगरिकन यहीँबाट यसरी गयो भने पहिलो त यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट एकदम डिमान्ड एरिया रहेको छ, यो खतरनाक, यसलाई ब्रेकआउट हुन्छ यो। अब यहाँबाट यसरी रिटेस्ट गरेर गयो भने यसलाई ब्रेकआउट हुन्छ अनि यसलाई ब्रेकआउट भएपछि यहाँसम्म रिटेस्ट गर्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ होइन। अब यहाँबाट पनि फेरि यसरी आएर यसरी फर्केर चाहिँ जानुपर्ने हो, ट्रेन्ड लाइनले यसरी कन्फर्मेसन दियो भने चाहिँ है। तर अब हेर्दै जाउँ के हुन्छ भोलिका दिन। अब भोलिका दिन यहीँ रिटेस्ट गरेर तल आयो र यसलाई ब्रेकडाउन नगरिकन चाहिँ आगामी दिनहरूमा चाहिँ यसलाई ब्रेकडाउन गरेर तलतिर गयो भने त भन्न सकिँदैन, यहाँबाट फर्किन पर्ने हुन्छ होइन। अब कतिसम्म जान्छ भन्ने कुरा चाहिँ अब हामीले अहिले प्रिडिक्ट गर्न मिल्दैन। तर भोलिका दिनमा यो एरियाबाट चाहिँ फर्केर गयो भने चाहिँ एकदम ढुक्क भएर हामी चाहिँ के गर्न सक्छौँ भनेपछि अब यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गर्छ भनेर, किनकि यसलाई हायर हाई कन्फर्म गर्नको लागि यसलाई ब्रेकआउट गर्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट फर्चेस गरेर रिटेस्ट यसलाई टेस्ट गरेर यो टेस्ट गर्यो, यसलाई टेस्ट गरेर आयो भनौँ, फर्केर यहाँ आयो र यसलाई ब्रेकडाउन नगरिकन यही एरियाबाट चाहिँ फर्केर गयो भने अबको सम्भावना चाहिँ 3030सम्मको सम्भावना चाहिँ आँखा चिम्लेर देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने केही इन्डिकेटरहरू पनि लगाएर म यसलाई हेर्न चाहेँ। सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डै लगाएर हेरौँ कस्तो अवस्था देखिएको छ अहिलेको अवस्थामा। अब देख्न सक्नुहुन्छ यस्तो मजाको देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डले पनि मजाको एउटा बुलिस सिग्नल हाबी गरेर यो देख्न सक्नुहुन्छ अपर ट्रेन्ड सँगसँगै हिँड्दै गरेको अवस्था छ। यो राम्रो कुरो हो। अब यो कतिसम्म जान्छ भन्ने कुरा हो। अब आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट पनि कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हामी यसरी हेर्छौँ भने आरएसआईबाट RSI relative strength index RSI यसले पनि देख्नु आरएसआई पनि एकदम अत्याधिक मात्रामा यस्तो मजाको देख्न सक्नुहुन्छ। मैले पहिला पनि भनेको थिएँ यो एरियालाई जबसम्म ब्रेकडाउन गर्दैन यो एरियालाई तबसम्म भनेको 60लाई भनेको थिएँ। अब अहिलेको अवस्थामा चाहिँ अब यसको चाहिँ के रहन्छ, यो रहन्छ, यो 70 रहन्छ। अब 70भन्दा माथि सस्टेन रह्यो, यो ओभरबोर्ड एरियामै रहेको छ। यो एरियाभन्दा तल आएन भने मजाले यस्तो मजाको डाइभर्जन बनेर क्रिएट गरेर माथि गइरहेको अवस्था देखिन्छ आरएसआईबाट। तर अब यो 70 त देख्न सक्नुहुन्छ, यसलाई चाहिँ नभनौँ हामी, यो एरिया रहेको छ, यसलाई मैले टिक लगाउँछु। अब यो एरिया देख्न सक्नुहुन्छ, यो 70बाट तल आयो भने 64भन्दा तल चाहिँ आउनु भएन। यो 64भन्दा तल आएन भने चाहिँ अझै माथि जाने सम्भावना चाहिँ हामी देख्छौँ है। आरएसआईबाट यस्तो राम्रो देखिन्छ। ओभरबोर्ड भए तापनि यही एरियामा सस्टेन हुनुपर्ने हुन्छ। यो एरिया एकदम राम्रो एरिया हो यो। त्यसै गरी एमएससिडीबाट पनि हेरौँ, एमएससिडीबाट पनि के के छ, कस्तो फङ्सन गरेको छ त एमएसिडीबाट पनि यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ एकदम मजाको बुलिस क्रसओभर गरेको छ। यो खुसीको खबर हो, एकदम मजाको बाई सिग्नल जेनेरेट गरेको छ। त्यस कारणले गर्दाखेरि एन्ट्री हुने बेला चाहिँ यसरी देखाएको अवस्था देखिन्छ भने अर्को कुरो यो बोलिङ्गर ब्यान्डको कुरा गऱ्यो हामीले, अनि एमएसिडीको पनि कुरा गऱ्यो। अब हामी यसलाई चाहिँ यो उसबाट पनि हेरौँ हामी आरएसआई, स्टोकेस्टिक आरएसआई कस्तो छ, यो यसले पनि फास्टेस्ट मुभ गर्छ, मुभ देखाउँछ हामीलाई स्टोकेस्टिक आरएसआईबाट। सरी, आरएसआईको ठाउँमा स्टोकेस्टिक आरएसआई गरौँ, RSI stochastic RSI, यस यो हो। अब हेर्न सक्नुहुन्छ यसबाट पनि यसरी हेर्छौँ भने मजाको चार्ट देखिएको छ, यो एरियामा सस्टेन हुन खोजेको जस्तो देखिन्छ मजाले। अब यो एरियालाई ब्रेकडाउन नगरिकन मजाले आरएसआईले पनि यही एरियामा खेल्दै खेल्दै माथि गयो भने अब केही दिन चाहिँ यहीँ माथि सस्टेन रहन सक्ने सम्भावना चाहिँ देखिन्छ है। बजार चाहिँ यही माथि सस्टेन भयो भने चाहिँ एउटा स्विङ हामीले पाउन सक्छौँ, एउटा राम्रो स्विङ पाउन सक्छौँ र स्विङ सँगसँगै बढ्दै गरेको अवस्था पनि देख्छौँ। अब भोल्युमबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रो छ, मजाको भोल्युम आएको छ, स्मार्ट मनीहरूको एन्ट्री देखिन्छ। 13 अर्ब मैले भनेको थिएँ, 10 अर्बभन्दा माथिको भोल्युम आयो भने स्मार्ट मनीको एन्ट्री देखिन्छ। त्यो बेलामा चाहिँ हामी पनि एन्ट्री गरेर मजाले 15-16 अर्ब, 20 अर्ब, 25 अर्बसम्म चाहिँ हामी चाहिँ होल्ड गरेर बस्न सक्छौँ। त्यही मैले भनेको थिएँ पहिला पनि, अहिले पनि त्यही भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब चाहिँ लगभग एउटा स्विङको लागि चाहिँ मजाले जाँदै गरेको अवस्था देखिन्छ बजार, यो राम्रो सिग्नल हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब समग्रमा हामी स्ट्रेटेजीलाई डिफाइन गरौँ। अब के कस्तो स्ट्रेटेजी लगाउनु त आगामी दिन भनेर भन्छौँ भने अब आगामी दिनको स्ट्रेटेजी भनेको यो देख्न सक्नुहुन्छ, यो सपोर्ट लाइनलाई ब्रेकआउट गर्नु भएन, योभन्दा माथि नै सस्टेन रहनु पर्यो। योभन्दा माथि सस्टेन रहन्छ भने बजार मजाले हामीले चाहिँ ट्रेड गर्ने, प्रफिट बुक गर्ने, ट्रेड गर्ने, प्रफिट बुक गर्ने, ट्रेडर्सको एङ्गलबाट हेर्छौँ भने चाहिँ मजाको ट्रेड गर्ने, प्रफिट बुक गर्ने दिन चाहिँ आएको जस्तो देखिन्छ। अब यही एरियामा सस्टेन भयो भने चाहिँ ठिकै छ। अब यो एरियालाई ब्रेकडाउन गरेर फेरि तलतिर आयो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। सँगसँगै मैले एउटा ट्रेन्ड लाइन पनि कन्फर्म गरेको थिएँ, अघि पनि गरेको थिएँ, फेरि मैले तानेर देखाइदिन्छु। यसरी चाहिँ हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ जबसम्म रेस्पेक्टमा आउँछ, जबसम्म रेस्पेक्ट गरेर जान्छ तबसम्म चाहिँ हामी ढुक्क भएर हुनसक्छ। र यसरी चाहिँ यो यसबाट पनि हामी यसरी हेर्छौँ भने अब चाहिँ यो देख्न सक्नुहुन्छ, यो प्यारल च्यानलबाट पनि यसरी हेर्छौँ भने अब चाहिँ यो चाहिँ हुनु भएन है। यो यसलाई चाहिँ अहिले माथि नै सस्टेन छ, अब यो तलतिर नआइकन यसरी यसलाई चाहिँ ब्रेकडाउन हुनु भएन। प्यारल च्यानलको पनि, प्यारल च्यानललाई पनि यसरी चाहिँ मजाले यसको माथि माथि सस्टेन भएर यो दुइटाको माथि सस्टेन भएरै जानु पर्यो, तब गएर चाहिँ राम्रै रहन्छ भन्ने कुरा। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो तललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि सम्भावना चाहिँ फेरि बियरमा जाने सम्भावना चाहिँ हामी देख्छौँ, हल्का तलतिर आउने सम्भावना देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा एकदम राम्रो कन्डिसन छ भन्ने कुरा यहाँहरूलाई गर्दै आजको यो एनालिसिसलाई यहीँ समाप्त गर्न चाहेँ। हस्त, धन्यवाद।